लभको कुराहरू पनि अलिक गरौँ होइन। तपाईँ सिङ्गल हुनुहुन्छ, त्यही पनि लभ रिलेटेड कुराहरू गर्दाखेरि झन् रमाइलो हुन्छ जस्तो लाग्छ मलाई सिङ्गलहरूसँग है।
ए हो।
सो कुरा गरौँ अबको लागि, लभ के हो जस्तो लाग्छ तपाईँको विचारमा?
हेर्नु, लभ भन्ने कुरा चाहिँ के हो भने एउटा भगवान्ले दिनुभएको नि एउटा यो एकदम एउटा गिफ्ट हो, सबैभन्दा एकदम अमूल्य गिफ्ट भन्छ नि त्यस्तो। लभ भन्ने कुरा तपाईँले एउटा केटा मान्छेसँगको मात्रै लभ होइन, जन्मिने बित्तिकै नै त्यो आमासँगको लभ, आफ्नो देशसँगको लभ होइन, आफ्नो फ्यामिलीसँगको लभ, साथीभाइसँगको लभ, दाजुबहिनीसँगको लभ, आफ्नो कामसँग लभ, हर कुरासँगको रिलेटेड हुन्छ यो लभ भन्ने जुन वर्ड हो। यो चाहिँ भगवान्ले एउटा यस्तो गिफ्ट दिनुभएको छ कि यो कुराले गर्दा नै यसैमा नै संसारको सबै रिलेसन अडेर बसेको छ। त्यसले गर्दा यो त एउटा अमूल्य गिफ्ट हो भगवान्ले दिनुभएको, अमूल्य गिफ्ट हो।
भगवान्ले दिनुभएको अमूल्य गिफ्ट भन्नुहुन्छ तपाईँ।
हजुर,
अर्को कुरा गरौँ अब आफ्नो आमा बुबा फ्यामिलीसँग आफ्नो कामसँगको लभ त छुट्टै छ होइन। सो तपाईँको लाइफको कुरा गरौँ होइन। अहिलेसम्म आउँदाखेरि लाइफमा कतिजना बोयफ्रेन्डहरू बन्यो तपाईँको?
बनेन त भन्दिनँ होइन, बन्यो, बोयफ्रेन्ड भयो।
हजुर
अब एउटा त्यो एउटा स्कुल टाइमको एउटा के भन्छ पप्पी लभ भन्ने हुन्छ होइन, त्यो टाइममा त्यो भयो भयो, त्यो सक्यो, त्यो आफ्नै ठाउँमा छ।
हजुर,
त्यो पछि एउटा आफ्नो सेन्समा भएर गरेको लभ जुन छ त्यो एउटा डिपली गरेको लभ हुन्छ, त्यो लभ भयो, तर मतलब त्यो भयो पनि सक्यो पनि, त्यस्तो खालको भयो क्या, त्यस्तो भयो।
त्यस्तो खालको लभ भयो।
अब भएन एकदम मैले लभ नै गरेको छैन भन्ने चाहिँ होइन, एकदम त्यो गऱ्यो सक्यो।
हजुर,
सायद त्यो हर रिलेसनमा एक एकवटा हुन्छ, त्यो हर रिलेसनले एक एकवटा राम्रो याद पनि दिन्छ, तर भगवान्को हातमा हुन्छ त्यो कोसँग कहिलेसम्म टिक्छ रिलेसन भन्ने कुरा होइन, त्यो भएन।
ओके। रियल लाइफमा कतिजनासँग चाहिँ तपाईँको विचारमा ट्रु लभ हुन्छ जस्तो लाग्छ?
हेर्नु, लभ भन्ने कुरा नि जस्तै एउटा पहिला के भन्थ्यो, एउटैसँग लभ हुन्छ एउटैसँग त्यो भन्ने जुन थियो नि एउटा त्यो भनाइ, त्यो पहिला भनिन्थ्यो, त्यसलाई एउटा भनाइ मात्रै हो त्यो। तर तपाईँले माया गर्दा कसैसँग तपाईँले प्रेम गर्नुभयो होइन, एकपल्ट हुनसक्छ उसले तपाईँलाई धोका देला या तपाईँले उसलाई छोडेर जाला, तर अर्को मान्छेसँग गर्दाखेरि यो होइन कि त्यो मान्छेलाई चाहिँ मायै गर्दिनँ त्यो पहिलाको, त्यस्तो त हुँदै हुँदैन। त्यो सिर्फ भनाइ मात्रै हो र किताबमा लेख्ने कुरा मात्रै हो। तर साँचो माया तपाईँले गर्नुहुन्छ भने कतिजनाको हुन्छ, बिहे गर्छ, हस्बेन्ड मर्छ, फेरि अर्कोसँग बिहे गर्नै पर्ने हुन्छ। अर्कोसँग बिहे गरेर पनि त्यो मान्छेलाई त उसले माया गर्छ नै नि, उसले जुन पास्ट छ त्यसलाई बिर्सिनु नै पर्छ। मान्छेले मरेर गयो भने पनि छोडेर गयो भने पनि त्यो बिर्सिनै पर्छ। त्यसले गर्दा एकैपल्ट हुन्छ माया भन्ने यो कुरालाई चाहिँ म विश्वास गर्दिनँ।
हजुर, भनेपछि तपाईँको विचारमा लभ भनेको यतिजनासँग नै हुन्छ भन्ने
कुनै त्यो उयो लिखित छैन यतिजनासँग हुन्छ र यतिजनासँगै हुनुपर्छ भन्ने चाहिँ त्यसलाई चाहिँ म मान्दिनँ।
छैन। हजुर, क्रस कोही छ तपाईँको अहिलेसम्म आउँदाखेरि? क्रस कोही छ कि छैन?
क्रस त्यस्तो त त्यो त धेरै अब कतिजना एक्टरहरू मनपर्छ होइन, कोही मनपर्छ कोहीलाई, त्यस्तोहरू हुन्छ। त्यस्ता क्रसहरू त छ कतिजना कहाँ छ, कोहीलाई मनपर्छ, हो कति राम्रो यो भन्ने हुन्छ, त्यो टाढैबाट आफूले आफूले मात्रै मन पराउने क्या।
तपाईँको विचारमा होइन, अहिले त अब अलिकति खुलिसकेका छौँ हामी होइन, अलि ओपन माइन्ड नै भएको छ अहिले सबैजना।
एकदम एकदम होइन।
सो तपाईँको विचारमा पब्लिकमा हग गर्नु, किस गर्नु तपाईँ नर्मल ठान्नुहुन्छ या यो एक्टिभिटी चाहिँ गर्नु हुँदैन भन्ने जस्तो लाग्छ?
हेर्नुहोस्, एउटा साथीभाइ यसै हामी यसरी भेट्छ, कसैलाई हग गर्छ, तर त्योसम्म ठिक छ। तर के छ भने हग गर्न किस गर्न कतिजना बच्चाहरूसँगै भइरहेको हुन्छ। यो कुरालाई चाहिँ हामीले जति नै हामी ओपन अप भए पनि कति सर्टन चिजहरू हुन्छ त्यो कुरा पर्दाभित्र नै राम्रो लाग्छ होइन।
भनेपछि तपाईँको विचारमा हस्बेन्ड वाइफ होस् या गर्लफ्रेन्ड बोयफ्रेन्ड होस्, पब्लिकमा किस गर्नु, हग गर्नु।
अब किस गर्न भनेको एउटा नर्मल्ली हामीले भेटेर एउटा साथीसँग पनि गरिन्छ यसरी, एउटा त्यो नर्मल गर्ने त्यो भन्ने कुरा अलग्गै छ, हग गरे त्यो गर्ने।
हजुर हजुर,
तर त्यो कुरा के हुन्छ, कोही बेला बच्चा सानो सानो बच्चाहरूको अगाडि यो सबै कुराहरू चाहिँ क्या त अब उनीहरूलाई नराम्रो उयो पर्छ जस्तो लाग्छ मलाई होइन। त्यो गर्दा एउटा सर्टन एउटा लिहाज चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई। अब किस गर्ने भन्दा पनि जे अब बाहिर जस्तै त्यति साह्रो त्यो भएर गर्न पनि साह्रै पनि ठिक होला जस्तो लाग्दैन मलाई।
ओके। अफकोर्स तपाईँले डेट त गर्नुभएको छ होला कसैलाई होइन।
हजुर,
सो पहिलो डेट याद छ तपाईँलाई?
त्यस्तो होइन, पहिला डेट त्यस्तो डेट भनेर डेटै त गरिएन हौ त्यसो। त्यो गर्ने भयो के भयो भने पहिला बच्चा स्कुल भयो, स्कुल सकेपछि फिल्ममा आयो, आएपछि काम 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 त्यस्तो भयो, के भयो।
हजुर,
अब यो इन्डस्ट्रीमा आएपछि कहाँ डेट गर्ने, कहाँ के गर्ने, कामै गर्दै ठिक्क भयो। बिहानै उठ्यो सुटिङको लागि हतार, बेलुका भयो हो आयो, घरि डबिङमा जाऊ अरे, घरि यो गर त्यो गर, त्यस्तो डेट एकदम। त्यो चाहिँ मैले मिस गरेँ लाइफमा, हुन्छ नि एकदम बोयफ्रेन्ड, त्यो चाहिँ म साँच्चै नै मैले मिस गरेको छु।
त्यो चाहिँ मिस गर्नुभयो।
बोयफ्रेन्डसँग एकदम घुम्नु जाने, डेटमा जाने, एकदम कफी खाएर बस, त्यो डेट चाहिँ भएन, त्यो चाहिँ डेट भएन मेरो।
ओके, भनेपछि अहिले कसैलाई डेट गर्दै हुनुहुन्छ त्यसो भए?
अहिले पनि डेट चाहिँ गरेको छैन त्यो अहिले म खोज्दैछु डेट गर्नलाई।
छैन, खोज्दै हुनुहुन्छ। ओके, कस्तो खालको मान्छे चाहिँ तपाईँको लागि पर्फेक्ट हो जस्तो लाग्छ? कस्तो
हेर्नुहोस्, पर्फेक्ट म त्यसको पनि म डिस्क्रिप्सन केही पनि छैन मेरोमा होइन। मलाई के लाग्छ भने कोही पनि मान्छे जस्तो पनि होस्, एकअर्काको फिलिङ्स मिल्नुपर्छ र एउटा रिलेसनमा भएपछि त्यो रिलेसन मात्रै हो यो, चाहे हस्बेन्ड वाइफ हो या बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, रेस्पेक्ट भन्ने चिज एकदम जरुरी छ। एक अर्कालाई रेस्पेक्ट र एउटा स्पेस चाहिन्छ, दुईजनाको बिचमा रेस्पेक्ट चाहिन्छ, त्यो जहाँ हुँदैन। र कुनै पनि रिलेसनमा मलाई के लाग्छ भने एउटा फ्रेन्डसिप हुन जरुरी छ। हस्बेन्ड वाइफमा पनि एउटा राम्रो फ्रेन्ड पनि हुनुपर्छ र हस्बेन्ड वाइफ पनि हुन्छ, र त्यो रेस्पेक्ट गिभ एन्ड टेक त्यो चाहिँ हुनुपर्छ। त्यो भएन भने कुनै रिलेसन पनि टिक्दैन। तपाईँले एक अर्कालाई रेस्पेक्टै गरेन भने त्यो जबरजस्तीको माया त्यस्तो राम्रो हुँदैन। त्यसले गर्दा मलाई माया गरोस्, मलाई अन्डरस्ट्यान्डिङ गरोस्। र म के भन्छु भने हाम्रो यो फिल्डमा त झन् के हुन्छ भने अब यो इन्डस्ट्रीको भनेपछि ए इन्डस्ट्रीमा फिल्ममा काम गर्ने भनेर मान्छेको हर किसिमको मान्छेको आफ्नो आफ्नो नजर हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ। त्यसले गर्दाखेरि मेरो इन्डस्ट्रीलाई त मैले सबैभन्दा रेस्पेक्ट गर्ने यो इन्डस्ट्रीले आज मलाई नाम दिएको छ, जे पनि छ यो इन्डस्ट्रीले गर्दा छ। र मेरो लागि त यो मन्दिर हो यो इन्डस्ट्री होइन। म जहिले पनि भन्छु यो कुरा। र मेरो काम भनेको मेरो वर्क is worship होइन। त्यसले गर्दाखेरि मेरो कामलाई चाहिँ जुन मान्छे पनि मेरो लाइफमा आउँछ उसले मेरो कामलाई पनि त्यसरी नै रेस्पेक्ट दियोस् भन्न चाहन्छु।
भनेपछि तपाईँको ट्रु रिलेसनसिपमा फर्स्टमा रेस्पेक्ट हुनु जरुरी भयो।
एकदम एकदम।
अरू अरू के के गुण हुनुपर्छ जस्तो लाग्छ?
अरू गुण त अब हेर्नुहोस्, संस्कार। मान्छे नि पैसा रुपियाँ मात्रै भएर हुँदैन, पैसा रुपियाँ त सबैकोमा हुन्छ। पैसा रुपियाँ जबसम्म मान्छेकोमा संस्कार हुँदैन नि, जुन मान्छेकोमा संस्कार हुन्छ त्यो मान्छे अगाडि पनि बढ्न सक्छ र त्यो मान्छेको सब कुरा राम्रो हुनसक्छ होइन। तपाईँकोमा पैसा मात्रै छ, तपाईँको संस्कारै छैन, तपाईँलाई कसरी ठुलोसँग बोल्नु, सानोलाई कसरी माया गर्नु, कसरी अरूसँग आफ्नो साथीभाइसँग उठबस गर्नु, त्यो संस्कारै छैन भने त्यो मान्छे युजलेस हुन्छ। त्यसले गर्दा संस्कार हुनु बहुत जरुरी छ। म संस्कारी मान्छे चाहिन्छ एकदम, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने, सानोलाई माया गर्ने, सबसँग मिलनसार हुने, त्यो खालको मान्छे चाहिन्छ एकदम perfect.
भनेपछि रेस्पेक्ट, संस्कारी चाहियो, त्यस्तो खालको मान्छे चाहिँ पर्फेक्ट हुन्छ। Plus True.
हेर्नुहोस्, पर्फेक्ट त कोही पनि हुँदैन लाइफमा, म पनि छैन पर्फेक्ट र त्यो आउने मान्छे पनि ऊ पर्फेक्ट हुनुपर्छ त्यो म भन्दिनँ।
हजुर
50% आफू पर्फेक्ट हुनुपर्छ, 50% ऊ पर्फेक्ट हुनुपर्छ होइन। दुईजनाकोमा उसले नजानेको कुरा मैले सिकाउनु पऱ्यो, मैले नजानेको कुरा उसले सिकाउनु पऱ्यो। इगो भन्ने हुनु भएन दुईजनाको रिलेसनको बिचमा। मैले उसलाई यस्तो भयो, तिम्रो यो कुरा यो नराम्रो छ, किनभने जुन मान्छेलाई माया गर्छ त्यो मान्छेलाई आफूले त्यो मान्छेलाई मात्रै हामीले बताउनु सक्छ कि तिम्रो यो कुरा, तिम्रो यो ड्रब्याक यो छ भनेर होइन। फाल्टु मान्छेले त आएर भन्दैन, उसले त त्यसै तारिफ गर्छ, ए तिम्रो यो त्यो सबै राम्रो, तपाईँ राम्रो, यो राम्रो भन्छ। तर जसले आफूले माया गर्छ त्यो मान्छेले मात्रै भन्छ कि तिम्रो यो नराम्रो छ, तिम्रो यो राम्रो भएन भनेर। र त्यो कुरालाई चाहिँ इगोको हिसाबले नलिएर चाहिँ त्यसलाई चाहिँ हो भनेर सम्झिने सक्नुपर्ने हुन्छ।
हजुर, भनेपछि यस्तो गुण भइसके पछाडि चाहिँ रिलेसन राम्रो बन्छ।
राम्रो हुन्छ, रिलेसन राम्रो हुनुको लागि यो सबै कुरा। पर्फेक्ट त कोही पनि हुँदैन।
हजुर,